दलाई लामाको जन्मदिनको अवसरलाई चाहिँ यसरी निम्तो दिनु भनेको खास के हो, यो हुनुको खास रहस्य के होला, यो एउटा विषयवस्तु छ भने अर्को यो सरकारको 100 दिनको चर्चा गर्नेछौँ र गृहमन्त्री सुधन गुरुङ यति बेला भ्याली बाहिर छन्। भ्याली बाहिर भएको बेलामा यसरी अनुमति दिनुले पनि के अर्थ राख्ला र प्रचण्डले अबको केही समयपछि हामी यो देशमा विद्रोह गर्दैछौँ भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभएको छ। आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
दलाई लामालाई जो नेपाल सँगसँगै भारतको धर्मशालादेखि लिएर काठमाडौँमा पनि उहाँको विशेष गरेर स्वयम्भू स्थित नामग्याल स्कुलमा आज चाहिँ जन्मदिनको विशेष उत्सव मनाउनका निम्ति तयारी गरिएको छ र अमेरिका लगायत विभिन्न देशका 30वटा कूटनीतिक निकायका प्रतिनिधिहरूलाई पनि त्यहाँ निम्तो गरिएको छ। गृहमन्त्री यहाँ नहुनु, सिडिओले कार्यक्रम गर्ने अनुमति दिनु, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मैले यो सुनेर चाहिँ मैले तपाईँबाट यो जानकारी पाएँ। नभएदेखि सामाजिक सञ्जालमा आएका समाचारहरू अथवा विभिन्न मिडियाहरूले कभरेज गरेको समाचारहरूको आधारबाट मैले यो सूचना पाएँ। दलाई लामाको जन्मदिन अचानक तय भएको चिज होइन।
होइन,
होइन, यो त पहिलेदेखि नै जब उहाँको जन्ममिति जन्मेको दिन थियो त्यही दिनदेखिको यो चिज हो। यसलाई किन 5 दिन अगाडिदेखि सम्बन्धित जिल्ला प्रशासन अथवा जिल्ला प्रहरी कार्यालयबाट लिनुपर्ने विधिवत रूपबाट अगाडि बढाइएन, होइन?
बढाइएन।
यो प्रश्न एउटा एक ठाउँमा अनुत्तरित प्रश्न जन्मिरहेको छ। त्यस पछाडि उहाँको जन्मदिन मनाउनको लागिलाई जुन किसिमको चर्चा परिचर्चा गरियो र जसरी नेपालको भूभागलाई यो चिजलाई लिएर गइरहेको छ, सामरिक रूपबाट अथवा चाहिँ भूगोलको हिसाबको दृष्टिकोणबाट अथवा विभिन्न कारणहरूबाट यसले कहीँ न कहीँ राजनीतिक रङहरू बेला मौकामा नदेखाएको, नदेखिएको, नभएको किमार्थ होइन, यो चिज जरुर हो। दलाई लामा भन्ने बित्तिकै नेपालमा दलाई लामालाई एउटा धार्मिक रूपबाट एक थरीहरूले व्याख्या गरिरहन्छन् भने अर्कोबाट राजनीतिक अस्त्रको रूपबाट पनि दलाई लामालाई प्रयोग गर्ने गरेको तपाईँ हामीले बुझेकै छौँ। दलाई लामाको भूमिकालाई लिएर नेपालभित्र आज होइन, जतिखेरदेखि खम्पा विद्रोह भयो होला, जतिखेरदेखि तिब्बतको विद्रोह भयो होला, जतिखेरदेखि त्यो देशको त्यो इतिहासको सुरुवात भयो होला, त्यति बेलादेखि नै दलाई लामाको त्यो घटनाहरू कहीँ न कहीँ जोडिएर आइरहेका छन्, आइरहने छन्, होइन? यो चिजलाई लिएर जाँदाखेरि काठमाडौँको जिल्ला प्रशासन कार्यालयले जसरी आफ्नो बिदाको दिन यो निर्णय गरेको छ, त्यो बिदाको निर्णय गर्दाखेरि उहाँलाई आयोजकहरूले दिएको निवेदन पूर्व समयमा दिएको थियो या बिदा भइसकेपछि लगेर निवेदन दिइयो, यो वास्तवमा एउटा बडो अनुत्तरित प्रश्न छ। यसो खोजी आजदेखि सरकारी कार्यालयहरू खुलेको हुनाले हामीहरू यसको विषयवस्तु के हो त भनेर जान्नको लागिलाई सम्बन्धित निकायहरूलाई ढोका घचघच्याउने प्रयास गर्नेछौँ।
ओके, एउटा सार्वजनिक बिदाको दिनमा यसरी कार्यक्रम गर्नु भनेर परिपत्र दिनु अथवा त्योभन्दा अगाडि नै त्यसको पत्रको रूपमा ग्रहण नगर्नु र गृहमन्त्री सुधन गुरुङ भ्यालीमा नभएको बेलामा यस्ता किसिमका गतिविधि हुनुले चाहिँ शङ्कामा बल दिएन, टिओबीको शङ्कामा बल दिएन?
होइन, शङ्का त सबै कुरा शङ्कै शङ्कामा छ। शङ्कै शङ्कामा के मानेमा छ त भन्दाखेरि भने जिल्ला प्रशासन कार्यालयले केही समय अगाडि हाम्रा मित्र विद्वान अधिवक्ता युवराज कोइरालालाई ललिता निवासको जग्गा नेपाल राष्ट्रको हो, अब यो राष्ट्रियकरण भयो भनेर त्यहाँ झन्डा गाड्न जाँदाखेरि त्यो झन्डा गाड्न अनुमति देऊ भनेर जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएर निवेदनसहित त्यो स्वीकृतिसहित जाँदाखेरि पनि पुलिसले त्यहाँ झन्डा गाड्न नदिएको इतिहास छ हामीसँग महिना दिनभित्र, धेरै लामो समय बितेको छैन, होइन? त्यहाँ चाहिँ ल यो मिल्दैन हुँदैन भनेर भनेको त्यो जग्गा हामीले व्यक्तिका नाममा लगेका थिएनौँ। तर आज बिदाका दिनमा सिडिओ कार्यालयभित्र बिदाका दिन बसेर यो काम गर्नु पर्यो अथवा गृहमन्त्री काठमाडौँ बाहिर रहनुभयो, गृहमन्त्रीको के रह्यो व्यस्तता त्यो उहाँले जान्नुहुन्छ। तर बिदाको दिनमा यो चिजहरू गरिरहँदाखेरि भोलि कुनै न कुनै रूपबाट यसले जन्माउन सक्ने परिणाम परिस्थितिलाई मध्यनजर त जिल्ला प्रशासन कार्यालयले गरेको होला नि कि भदौ 23-24 को पुनरावृत्ति हुन सक्छ। त्यतिखेर दिएको स्वीकृति र अहिलेको स्वीकृति एक ठाउँमा जोडेर हेर्नुपर्ने अवस्था आउन सक्छ। सन्देहको घेरामा त रह्यो।
होइन र?
एउटा कुरा जस्तै त्यति बेला पनि 23-24 को बेला टिओबी लेखेका जुन टी-सर्टधारी व्यक्तिहरू जसरी बाहिर आए, आज पनि सुधन गुरुङलाई टिओबीको एउटा पात्रको रूपमा हेर्ने गर्छन् आम नागरिकले र कता कता त्यो प्रश्नको उत्तर नेपाली जनताले पाइसकेका छैनन्। यति बेला गृहमन्त्री सुधन गुरुङ भइरहेकै बेलामा चाहिँ उनी भ्याली बाहिर हुनु, सिडिओ कार्यालयले चाहिँ बिदाको दिनमा पनि अनुमति दिनु र त्यहाँ चाहिँ विशेष गरेर अमेरिका लगायत पश्चिमा देशका 30 जना प्रतिनिधिहरू कूटनीतिज्ञहरूलाई त्यो कार्यक्रममा बोलाउनुको अर्थ के हो खासमा चाहिँ?
होइन, यो तपाईँले मलाई अहिले दिइरहेको सूचना एउटा पक्ष हो। त्यसको आधिकारिक नोटिस हामीहरूले जबसम्म सूचनाको हक अन्तर्गतबाट प्राप्त गर्दैनौँ तबसम्म हामीहरूले कमेन्ट गर्नु कच्चापन हुन्छ। किन होइन, दिनु उहाँहरूले निम्ता
दिएको खण्डमा चाहिँ के हुन्छ? तपाईँले प्रमाणसहित पाउनुभयो ल मानौँ, आज सिडिओमा गएर तपाईँले प्रमाणसहित पाउनुभयो।
हो, बिदाका दिन उहाँहरूले यदि यो गर्नुभयो भनेदेखि हिजो शेरबहादुर देउबा हस्पिटलमा बसिरहेको बेलामा बिदाको दिनमा राजधानी लगेर उपलब्ध गराएको जस्तै यो अर्को मुद्दा जन्मिन सक्छ, जन्मन सक्छ। त्यो कुरो पक्का हो, त्यो गलत हो।
यो भूराजनीतिक खेलमा नेपालका राजनैतिक दल र कर्मचारीहरूको यो कच्चापन चाहिँ किन देखिन्छ नेपाल?
राजनीतिक दल भनेको को,
अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टी सरकार।
कसरी राजनीतिक दल भयो मलाई बुझाइदिनुहोस् त। यसलाई कसरी तपाईँले राजनीतिक दल भन्नुभयो? राजनीतिक दल हो भने उसले पहिलोपल्ट महाधिवेशन गर्दा 2/3 भोट खसालेनन्, उसको पार्टी सदस्य क्या, हाम्रो होइन नि, उसको पार्टीको 2/3 सदस्यले भोट खसालेनन्। चितवनको महाधिवेशनमा निर्वाचित भएर आएको मान्छे केन्द्रीय कार्यालयमा आइपुग्दाखेरि ऊ निर्वाचित होइन भनेर पार्टीले भन्यो। त्यही पार्टी भने होइन तपाईँले कि कुन हो पार्टी हो?
हो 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 हो, चितवनमा निर्वाचित तर यहाँ त्यो निर्वाचित
काठमाडौँमा आइपुग्दा केन्द्रीय कार्यालयमा आउँदाखेरि त निर्वाचित रहेन रहेछ सही भनेर भन्यो हो।
केन्द्रीय सदस्यलाई चाहिँ हो।
अनि तपाईँ त्यसलाई कसरी पार्टी भन्नुहुन्छ मलाई बुझाइदिनुहोस् न।
त्यसो भए नेपालका कर्मचारीहरूले बिदाको दिनमा यसरी एउटा पत्र दिनुले चाहिँ के संशय दिएको? उनीहरूको चाहिँ राष्ट्रप्रति एउटा वफादारी हुनु पर्दैन कर्मचारीहरू चाहिँ?
होइन होइन, कर्मचारीहरूले जस्तो आजको दिन अथवा भोलिको दिन उहाँको जन्मदिन थियो, त्यो हतारो थियो, कुनै कारणले त्यसलाई अभर परेको थियो भनेदेखि कम्तीमा बिहिबार अथवा बुधबारको दिन किन निवेदन दर्ता भएन? जवाफ त दिनु पर्ला नि, होइन र? कसलाई पत्र दियो, अनुमति दियो दिएनसँगको विवाद होइन, उसले दिन जरुरी सम्झ्यो दियो, तर वैधानिक रूपबाट दियो कि अवैधानिक रूपबाट दियो भनेर प्रश्न गर्न पाइन्छ कि पाइँदैन? हाम्रो वैधानिक र अवैधानिकको मात्रै मुद्दा हो। बिदाको दिन चलानी गरिएको चिठीलाई, कार्यालय बन्द भएको समयमा गरिएको कार्यलाई वैधानिक मानिदिने हो भनेदेखि राज्य कहाँ छ? त्यसमाथि प्रमुख जिल्ला अधिकारीको कार्यालय सुरक्षा संयन्त्र।
यो कर्मचारी र यो सरकारका गतिविधिमाथि बल पुग्ने गरेर प्रचण्डले के भने भने हामी भदौसम्ममा ठुलो विद्रोह गर्छौँ, सरकारले जुन अपेक्षामा काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेन र सरकारले काम गर्न नसकेको कारणले गर्दा र भूराजनीतिको कारणले गर्दा अब हामी विद्रोहमा जान्छौँ भन्ने एउटा अभिव्यक्ति दिएका छन् प्रचण्डले। प्रचण्डहरू यो उसमा आउनुको खास रहस्य के होला?
तपाईँलाई अझै पनि लाग्छ यो देशमा प्रचण्ड, शेरबहादुर, पूर्णबहादुर खड्का, गगन थापाहरूकै विषयवस्तुलाई बहस गरेर हामीले समय जो उसलाई उपयोग गरेको जायज हुन्छ जस्तो लाग्छ? अझै पनि यी पात्रहरू नेपालको राजनीतिमा जीवित छन् जस्तो लाग्छ? अझै पनि यी पात्रहरूले देशलाई केही निकास दिन सक्छन् भन्ने जस्तो तपाईँलाई लाग्छ?
त्यसो भए किन यिनीहरूले चाहिँ बकुम्फुसे कुरा गरेका त?
होइन, उनीहरूका कुरालाई हामीले किन ध्यान दिने जरुरी छ र?
तपाईँ हामीले त नेपाली जनतालाई प्रश्न पारिदिनु पर्यो त, उनीहरूले किन त्यो अर्थ?
होइन, प्रचण्डले सक्ने भएदेखि भन्दैन थिए। जतिखेर उनले मान्छे मार्न सक्थे, छापामार शैलीमा मान्छेलाई गएर गर्दन काट्न सक्थे, गोली ठोक निहत्था जनतालाई गोली ठोक्न सक्थे, क्रियापुत्री बसिरहेका मानिसलाई गएर क्रियापुत्रीकै अवस्थामा समातेर लिएर आएर घिच्याएर हलाल गर्न सक्थे। अनि त्यति नै खेर डेकेन्द्र थापा जस्ता योद्धाहरूलाई लगेर उनले जिउँदै खाडल खनेर पुरेर मार्न सक्थे। अहिले पनि उनी नन्दप्रसाद अधिकारीको लास, उनको टिचिङ हस्पिटल जान्छन्, नन्दप्रसाद अधिकारीको लास छ भन्ने कुरो उनले बिर्सेका छन् नि। यिनले गर्ने क्रान्ति त देखियो नि, देखिएन र? यिनले ल्याउने परिवर्तन पनि देखियो नि, देखिएन र?
यिनले दिने सुशासन पनि देखियो नि। यसो भनिरहँदा सत्तालाई मैले सुशासन दियो भनेको होइन, यिनीहरूको कुशासनले यो शक्ति जन्मिएको त हो नि।
यिनीहरूकै कुशासनको कारणले।
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतकाले गरेका पटक पटकको बेइमानीका कारणले चिनो न जानो कतै केही नामो निशान नभएका व्यक्तिहरू, कहीँ केही नदेखिएका व्यक्तिहरूले अत्यधिक बहुमतको 2/3 झन्डै झन्डै सत्ता त उनीहरूले रथारोहण गरे नि। अनि फेरि यिनीहरूलाई हामी आन्दोलन गरेर आँधीबेरी लिएर आउँछौँ, हामी यो देशमा फेरि शासक बन्छौँ भन्ने भोज चाहिँ कहाँबाट जाग्यो?
अनि प्रचण्डले चाहिँ कसको बलमा यो बोलिरहेका छन् त यिनीहरू?
होइन, नबोले के गर्ने? मान्छे छैनन्, उनीभन्दा माथिका पनि छैनन्, उनीभन्दा तलका पनि उनीसँग छैनन्। अनि उही मुखको ट्याउ ट्याउ माइकको अगाडि गयो, उफ्रियो पाफ्रियो र तपाईँहरू जस्तो मिडियाकर्मीहरू उहाँहरूको समाचारलाई कभरेज गर्न पुग्नुहुन्छ। दुर्भाग्य नेपाली जनताले त्यही नै हेर्नुपर्छ, दुर्भाग्य हो। कम्तीमा एकपल्ट यो देशमा यी देशका हिजोका कुशासकहरूको फोटो, भोइस कुनै पनि चिजहरू हामी हाम्रा क्यामेरामा कैद गर्दैनौँ भनेर थालिदिनुहोस् त, अभियान चलाउनुहोस् त, यिनीहरू गल्लीमै हराउँछन्।
ए ओके ओके हो, गल्लीमै हराउँछन् त्यसपछि चाहिँ।
यिनीहरूलाई कसले बाटोमा हेर्छन्? हेर्दा पनि हेर्दैनन्। यिनीहरू एक्लै लिन्ठिङ लिन्ठिङ हिँडिरहेका हुन्छन्। मानिसले त्यति नै खेर आयुर्वेदको सिद्धान्तले कफ निकाल्न नसकेको कफ यिनीहरूको अनुहार देख्दाखेरि त्यो ख्वाक्क गर्दाखेरि त्यो भित्र फोक्सोदेखि जमेको कफ 10 वर्ष अगाडिको कफ त्यतिखेर निस्केर बाटामा पुग्छन्। कम्ती त्यो साफ त हुन्छ, कम्तीमा यिनीहरूको नाम त नलिदिउँ।
अनि एउटा कुरा, यिनीहरू शासकको रूपमा बसिराख्दाखेरि आज नाम नलिउँ भन्दाखेरि चाहिँ कता कता नेपाली जनतालाई भाँड्न खोजेको जस्तो देखिएको छ, कता कता नेपाली जनतालाई उचाल्न खोजेको जस्तो देखिएको छ, कता कता नेपाली जनतालाई चाहिँ भ्रमपूर्ण अभिव्यक्ति दिएको त देखियो नि त प्रचण्ड, ओली, देउवाहरूका गतिविधिले त।
हो, यसमा तपाईँहरू पनि दोषी हो। यिनीहरूका सन्देश तपाईँहरू जनतामा किन पुर्याइदिने? यिनीहरूले हिजो देशलाई गरेको घातक चिजहरू चाहिँ तपाईँहरू नपुर्याइदिने।
पुर्याइरहेको छौँ त, आज भनिदिनुहोस् न, तपाईँको मार्फत पुर्याइरहेको छौँ।
होइन त्यसले गर्दाखेरि यो नपुर्याइदिने। यो देशको व्यथिति, यो देशमा भएको अत्याचार, यो देशमा भएको कुशासन, यो देशमा भएको भ्रष्टाचार, यिनीहरूका एक एक चिजलाई पटाक्षेप गरौँ न, होइन? यिनीहरूको भित्रको नातावाद क्रमशः अहिलेको नयाँ शक्तिमा नै नातावाद देखिन थालिसकेको छ, है, त्यो आइसकेको छ।
देखिन थालिसकेको छ,
यिनीहरूले पनि जान्नेलाई छान्ने भनेका मान्छेहरूको अनुहार देखिसकियो।
देखिसकियो।
उनीहरूले हिजो छोक्रा बनाएका मान्छेहरू नै यिनीहरू चयन गर्दैछन्। यिनीहरूको पनि गति त्यही नै हो भोलिको दिन। हिजो ऊ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले बनाएकै भिसी यिनीहरूले बनाउनु पर्ने रहेछ, यिनीहरूसँग मान्छे थिएन। त्यसले गर्दाखेरि यिनीहरूको पनि हैसियत देखिँदैछ, हामी हेर्दैछौँ। तपाईँ र म कुरा गरिरहँदाखेरि सम्भवतः नेपाली सेनाबाट रिटायर भएका मान्छेहरू राजदूतलाई सिफारिस भएको भनेर सामाजिक सञ्जालमा एकाध व्यक्तिले बोलेका भोइसहरू हामीले सुनिसक्यौँ। तर यिनीहरूको पनि भोलिको समय भविष्य त्यही नै गति हो। कहिलेकाहीँ गाउँघरतिर भन्ने गर्थे, बुढो भएको बाउलाई, हजुरबाउलाई बाउले डोकोमा बोकेर भिरबाट खसाल्न जाँदै गरेको बेलामा नातिले भन्छ अरे अथवा छोरोले भन्छ अरे, सबैभन्दा सानोले, बालाई लिएर कहाँ गएको भन्दाखेरि भिरबाट झार्नलाई गएको भनेर भन्थ्यो अरे। त्यो डोको चाहिँ सही सलामत लिएर आऊ है भन्दा किन भन्दा भोलि मैले पनि तिमीलाई त्यही डोकोमा हालेर फ्याँक्नुपर्छ। हो, आज राजसभा काङ्ग्रेस, एमाले, माओवादीको त्यही हालतमा आएको छ। ऊ भन्दैछ गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन, संविधानको विरुद्धमा बोल्न पाइँदैन, अथवा हामीहरूले दिएको उसा गर्न पाइँदैन। 2 लाखको ट्याक्सीलाई 50,000 फाइन गर्न सक्छौँ हामी लाइसेन्समा।
तर बाटो बनाउन सक्दैनौँ,
बाटो त कहाँबाट बनाउने, बाटोमै कमिसन छ,
राम्रो बाटो बनाउन सक्दैनौँ, राम्रो ट्राफिक लाइट राख्न सक्दैनौँ।
सकिँदैन। हामीहरू दुईटा तरकारी बजार व्यवस्थापन गर्न सक्दैनौँ। दुईटा बिरामीलाई डेट एक्सपायर भएको ओखती बेचेर यो देशले ट्याक्स असुलिरहेको छ। अत्याधिक ओखतीमा चरम महँगी गरिएको छ। त्यहाँको डिजीलाई सरुवा गरेर अर्को ठाउँमा राखिएको छ, तर कारवाही गरिएको छैन। यो अहिलेको स्वास्थ्य मन्त्रालयको कुरा गरे हो नि मैले, हिजोको होइन,
हिजो प्रचण्ड ओलीको पालाको होइन,
अहिलेको कुरा गर्दैछु, फ्रेस कुरा गर्दैछु, पालाको सरकारको कुरा गर्दैछु।
अहिले बालेन शाहको पालाको कुरा हो, जो सुशासनको पक्षधर।
सुशासनका कुरा गफ दिइरहेका छन्, अहिलेको बालेनका कुरा गरिरहेका छौँ। 4जना मन्त्रीले काम गर्न सकेनन्, यिनीहरूलाई तत्काल हटाएर अर्को मन्त्री बनाउनु पर्यो भनेर रवि लामिछानेले लिस्ट दिए भन्ने समाचार हामीले पढेको आधारबाट यो कुरा गरिरहेका छौँ।
त्यसले त पुष्टि गर्यो नि। महाधिवेशन गर्न जान्छौ, दुई तिहाईले तिमीलाई भोट हाल्दैनन्।
भोट हाल्दैन।
निर्वाचित भयो भनेर त्यहाँ प्रमाणपत्र दिन्छौ, काठमाडौँ आउँदाखेरि शपथ ग्रहण गर्दाखेरि त निर्वाचित होइन भनेर भन्छौ। सुशासनै हो नि त्यो हो। अनि हामीले स्वीकारिदिनु पर्ने के फरक छ? केही पनि फरक छैन।
ओके, त्यसो भए यो 100 दिनको चर्चा गरिराख्दाखेरि हामी यो सरकारका काम गतिविधिका कुराकानी गरिरहेका छौँ। खास गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 100 दिन पुगेको दिनमा हामीले प्रत्येक नेपालीलाई 100 जनालाई त नेपाल फर्काउनेछौँ अथवा विदेशका गल्ली गल्लीमा गएर चाहिँ पोस्टर टाँस्नेछौँ भन्ने कुरा उल्लेख गरेका थिए। आज कति मान्छे नेपाल फर्किए त्यो थाहा छैन, तर नेपालबाट विदेश जाने चाहिँ लाइन लर्को घटेको छैन।
होइन, त्यसमा यस्तो छ, त्यसमा रवि लामिछानेले मैले त्यो भनेको होइन भनेर उनले स्वीकारिसके। खैर स्वीकारिसके, मैले भनेको होइन, यस्तो कुरो मैले भनेको छैन, मन लाग्नेलाई देश आउने भनेर भनिदिएको छ।
ए स्वीकारिसके?
हो, यही कारणले यो नेतृत्व पनि गतिलो होइन, गतिलो होइन। यही कारणले होइन, मन्त्री चारजना हटाउने र राख्नेसँग हाम्रो मतलब होइन, राम्रोलाई छान्ने हाम्रो भन्ने कुरोमा विवाद होइन, राम्रो त्यही नै हो, राम्रो त्यही नै हो। भूमाफियाहरूलाई भूमि आयोगमा लगिएको छ, राम्रो त्यही नै हो, अहिलेको सरकारको कुरो हो।
ए भूमाफियालाई लगेको छ?
अनि तपाईँ ललिता निवासमा पटक पटक कन्ट्रोभर्सी आदेश गर्ने व्यक्तिहरू र फैसला गर्ने व्यक्तिहरू अथवा चाहिँ निर्णय गर्ने व्यक्तिहरू अहिलेको बालन सरकारको त्यो आयोगमा छन्। हामीले त यो त किटान गरेर बोलेका छौँ नि, प्रमाणमा बोलेका छौँ नि, तथ्यमा बोलेका छौँ नि। कुनै राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू उहाँहरूले कुनै कन्ट्रोभर्सी कुराहरू बोल्नुभयो भने मेटाफोर हुन्छ, एआई हुन्छ, अन्य कुरो हुन्छ, अनि अरूले बोल्यो भनेदेखि साइबर एट्याक हुन्छ। यही नै हो। आज तपाईँहरूसँग एउटा दूरसञ्चारको एउटा शक्ति तपाईँहरूसँग काहीँ न काहीँ सामाजिक सञ्जालको शक्ति होला, त्यसले केही समय झुक्क्याउन सक्नु होला, केही समय अल्मल्याउन सक्नु होला, अन्ततोगत्वा त्यसले जब उल्टो परिणाम दिन थाल्नेछ त्यतिखेर तपाईँहरू न त जल, न त थल, न त वायु, न त आकाश केही पनि भेटिने छैन। त्यो एक्का रहोस्,
त्यसो भए रवि लामिछानेले स्वीकार गरिसके, हामीले प्रत्येक नेपालीलाई ल्याउने भनेर झुक्क्याएका हुन्। त्यसो भए नेपाल रवि लामिछाने
हो, त्यो केही पनि छैन। साझा बसलाई ब्लू बस बनाइदिने त्यति नै हो, बस त साझा बसै हो नि,
साझा बसलाई ब्लू बस बनाए, हामीले फ्री दियौँ भनेर चाहिँ।
होइन? त्यसले गर्दाखेरि त्यसको कुनै अर्थ छैन। र उहाँहरूसँग हिजो पब्लिकको जुन आकाङ्क्षा थियो, जुन एउटा आवेशमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाभित्रबाट विद्रोह गरेका जनमत थियो, त्यो जनमतलाई उहाँहरूले कतिसम्म संरक्षण गर्नुभयो, त्यो आत्मालाई कति जोगाइदिनु भयो, कतिसम्म ठेस नपुर्याइकन त्यो कुरालाई अस्तित्वमा जोगाइदिनु भयो। हामीहरूले खोज्नुपर्ने कुरो त त्यो हो नि। न्याय कहाँ छ?
तर उहाँहरूले आज के भन्न थाल्नु भएको छ भने 35 वर्षको पाचकता 35 दिनमा 100 दिनमा सकिन्छ र त्यसका निम्ति समय लाग्छ, त्यसका निम्ति समय लाग्छ।
पक्का हो, पक्का हो।
हामीले दीपक भट्ट जस्ता मान्छेलाई चाहिँ जेल हाल्यौँ, हामीले विष्णु पौडेल जस्ता मान्छेहरूलाई समातेर चाहिँ कारवाही गर्नका निम्ति सिफारिस गरेका छौँ, अदालतको फैसला हुन बाँकी छ। त्योभन्दा ठुला माछाहरू समातिने तयारी छन्, जसमा प्रचण्डहरू अत्तालिनुको मुख्य कारण भनेको हाम्रो सम्पत्ति शुद्धिकरणको मुद्दाको विषय हो भन्ने कुरा त बोलेका छन् नि।
सम्पत्ति शुद्धिकरण ठिक छ, प्रचण्डहरूलाई तपाईँले जो कोही व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनुहोस्, तपाईँहरूले नियुक्ति गरिरहेको व्यक्तिमाथि उठाएको प्रश्न चिन्हमा तपाईँहरू किन बोल्न सक्नुहुन्न? सवाल त त्यो हो नि। तपाईँको सांसदले विदेशी महिलाको गर्वको विषयमा उठेको आवाज तपाईँ किन बोल्न सक्नुहुन्न?
त्यो अनुसन्धान कहाँ पुग्यो?
त्यो कहाँ पुर्याउनु भएको हुन्छ? सुधन गुरुङमाथि लागेको आरोपको विषयमा आयोगले बनाएको रिपोर्ट कसले पढ्यो?
कुन नागरिकले पढ्यो?
त्यो किन सार्वजनिक हुँदैन? उसलाई के अरे हाम्रो अख्तियार दुरुपयोगलाई त्यो गाडीको विषयवस्तुमा प्रधानमन्त्री कार्यालयबाट आएको दबाब भनेको विषयवस्तुमा प्रधानमन्त्री कार्यालय किन बोल्दैन? अनि अरूलाई मात्रै बात लगाएर हुन्छ? तपाईँहरूमाथि उठेको आवाज के हो? अमरेशले तपाईँहरूलाई लगाइरहेको आरोप के हो? मनिष झामाथि भइरहेको घटनाहरू के हो? किन आज सिङ्गो मधेस रासोपा छुन नसक्ने अवस्थामा पुग्यो?
मधेसीलाई त अपहेलना गरियो, रासोपाले अपहेलना गर्यो भन्ने कुरा छ।
त्यति मात्रै होइन, मधेसी मात्रै होइन, म चुनावदेखि हेरिरहेको छु, आदिवासी जनजाति सेता मौराली अथवा राई लिम्बू दाजुभाइ जो हुनुहुन्थ्यो उहाँहरूको त्यो पार्टीमा वर्चस्व हेर्नुहोस् त, तपाईँहरू हेर्नुहोस् न, प्राय शून्य छ, प्राय शून्य छ। त्यसैले त हर्क साम्पाङले पेल्न सक्छन् एक्लै भए पनि, किनभने त्यो जातलाई जातीयताको हिसाबले उठाउन सक्ने क्षमता रासोपासँग छ। जति हर्क साम्पाङले गरेको छन् शारीरिक मेहनत परिश्रम रगतलाई पसिना बनाएका छन्, त्यति उसले गर्न सकेका छन्, रवि लामिछानेले गर्न सकेका छन्। एकतालि तुलना गरौँ त, मैले यो दुईजनाको कम्पेयर गरेको दुईटा पार्टीको अध्यक्षको हैसियतबाट गरेको हो, न कि प्रधानमन्त्रीसँग गरेको होइन। आज किन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मधेसी अथवा चाहिँ दलित अथवा चाहिँ जनजातिहरू उपेक्षित छन्?
खगेन्द्र सुनार मात्रै दलित हुन् र अरू दलित छैनन् र?
खगेन्द्र सुनुवार त हिजो आएका न हुन्, उनी भोलि जान्छन्। हिजो एउटा अवसरको खोजीमा उनी माइती घरमा सिक्री आफूले आफूलाई बनाएर बसेका थिए, उनले अनुकूल पर्यो, उनी फुत्त यता आए, चिठा पर्यो, चिठा जिते, बस त्यति नै हो। एकजना खगेन्द्र सुनुवार, अर्को रिमा विश्वकर्मा। रिमा विश्वकर्मा नोमिनेसन हुँदाखेरिसम्म कुलमान घिसिङको पार्टीको कार्यकर्ता हो नि, उनको नाम गएको त कुलमानको नामबाट गएको हो नि। अनि यिनै दुईजना देखाएर दलितका विषयवस्तुमा हामीहरूले राजनीति गऱ्यौँ भनेर हुन्छ हो योहरू। अनि तिम्रो मन्त्रीमण्डलमा आदिवासी जनजाति दलितको उपस्थिति चाहिँ खोइ
दलितको उपस्थिति छ मन्त्रीमण्डलमा छ।
हैन? त्यसले गर्दाखेरि कति पर्सेन्ट संविधान खोजेका थियौ, कति पर्सेन्ट गरेका छौ खोइ हो। यो चिजहरूको सबैको व्यवस्थापन गर्नका लागि राजनीतिक दल हुन्छ। राजनीतिक दलले यदि त्यो कुराहरूलाई क्रमभङ्ग गर्यो भने, संविधानको व्याख्याभन्दा बाहिर गएर गर्यो भने अनि त्यहाँबाट वित्यास पर्छ।
ओके
मन्त्रीमण्डल चाहिँ सानो बनाउने, सल्लाहकार चाहिँ भद्दा बनाउने। मन्त्रीमण्डल किन सानो बनाएको? आर्थिक बोझको कारणले। सल्लाहकार सबैजना तलबी राख्ने। अनि यो नाटक के हो, कसका लागि हो? सवाल त यो हो नि।
ओके, यो सरकारलाई 100 दिनको कामलाई हेर्दाखेरि तपाईँले कति अङ्क दिनुहुन्छ?
परीक्षामा भाग लिन नसकिरहेको अवस्थामा कपी जाँच्नुभन्दा अगाडि त कम्तीमा परीक्षामा सहभागी हुनु पर्यो। परीक्षामा सहभागी हुन सकेको छ र? म देख्दिनँ। के के कुरामा परीक्षामा सहभागी भयो?
परीक्षामा त सहभागी
संविधान संशोधनको लागिलाई उसले एउटा एजेन्डा उठायो, अहिलेसम्म ऊ जनमत लिँदैछु भन्छ, तयार गरेका छैन। खैर असार मसान्तसम्ममा रिपोर्ट दिन्छु भनेको छ, त्यसलाई हेरिहालौँ। वास्तवमा जनताको मत कति सम्बोधन गरिन्छ, एउटा उसको पेपर त्यहाँ बाँकी छ, एउटा थेसिसलाई मानौँ त्यसलाई, एउटा त्यहाँ बाँकी छ। अर्को उसले सुशासन दिन्छु भनेर भनेको थियो, त्यो गाडीको विषयवस्तुमा अख्तियारमा दिएको दबाब सही हो या होइन? नम्बर 1। हिजो पासपोर्ट रोक्ने र खोल्ने विषयमा परराष्ट्र मन्त्री र प्रधानमन्त्री कार्यालयका सचिवालयको बिचको शीतयुद्ध के हो? दोस्रो, अनि बिना प्रमाण अथवा बिना उसको तयारीका साथ, बिना पूर्व तयारी नभइकन अख्तियार दुरुपयोगबाट कारवाहीमा लगिएका राजधानी विभागका कर्मचारीहरू किन 2-3 लाख 4 लाख रुपियाँमा मात्रै अदालतले छोड्नुपर्ने अवस्था आयो? यी सबै घटनाक्रमलाई लिएर न नम्बर दिनु पर्यो, सरकारको सुशासनलाई दिनु पर्यो। इनकेस ती व्यक्तिहरूले सफाइ पाए भने यो सरकारलाई नम्बर दिने होइन, यो सरकार फेल भयो भनेर घोषणा गर्नुपर्ने अवस्था आयो भने के हुन्छ? यदि जनताले भोलि भद्र 23 र 24 गतेको जस्तै विद्रोह गरेर यो सरकारसँग हामीहरूको जनमत जायज छैन, हामी यो सरकार स्वीकार्न सक्दैनौँ भनेर दुई तिहाईको सरकारलाई, अघिल्लो पल्टको दुई तिहाईकै सरकार थियो त्यसलाई अपदस्थ गरेको जस्तै गरेर यो सरकारलाई अपदस्थ गर्यो भने हुन्छ के?
गर्छन्
के असम्भव छ? विगतमा यस्तै घटना घटेको होइन। 2046 साल भन्नुहोस्, 2062 63 61 62 भन्नुहोस्, अहिले 2082 को आन्दोलन भन्नुहोस्, कहाँ त्यो कुरोलाई विधि र विधान हेरेर परिवर्तन गरिएको छ मलाई बुझाउनुहोस् त। अनि 2052 सालमा माओवादीहरूले द्वन्द्व गरिरहेको बेलामा, हात हतियार उठाइरहेको बेलामा निहत्था जनता मारिरहेको, सेना मारिरहेको, पुलिस मारिएको अवस्थालाई मूल्याङ्कन गरेर लिएर जानुहोस् त, हामी कहाँ छौँ?
भनेपछि तपाईँको भनाइलाई नै सापट लिएर भन्ने हो भने सरकारका काम गतिविधिको कारणले गर्दा प्रचण्ड, ओली र महेश बस्नेतहरू, गगन थापाहरूले खुट्टा उचालेका हुन् त्यसो भए।
हो। तर उनीहरूको अनुहार देहो कि मान्छेको भित्रदेखि कुनै पनि एन्टिबायोटिकले निकाल्न नसकेको कफ सिगान उनीहरूको अनुहार हेर्दाखेरि निक्लिन्छ। यो त सत्य हो नि। कहाँ छौ यिनीहरू? तर उनीहरूलाई एउटा भ्रम छ, हामीहरू बजारमा गयौँ भने मान्छे जुरुक्कै उचालिएर आउँछन्, तिमी चाहिँ बजारमा गयो भने हुन आँटेको आन्दोलन पनि रोकिन्छ।
ए प्रचण्डहरू पनि उसमा गयो भने
आन्दोलनमा गयो भने यिनीहरूको आन्दोलन चाहिँ रोकिन्छ।
रोकिन्छ?
होइन, आन्दोलन रोक्नु पर्यो भने प्रचण्ड, बाबुराम अनि त्यहाँबाट चाहिँ खड्ग ओली अथवा चाहिँ गगन थापाहरू गयो भने पुग्यो, त्यो आन्दोलनको कुनै अर्थ छैन,
केपी ओली तिनीहरू गयो भने आन्दोलन हुन लागेको आन्दोलन पनि बन्द हुन्छ।
बन्द हुन्छ। यो त सत्य हो।
अब कस्तो खालको विद्रोह हुन्छ त नेपालमा? त्यसो भए कसले विद्रोह गर्छ?
विद्रोह व्यक्तिले भन्दा पनि यो अहिलेको विद्रोह पनि त व्यक्तिको थिएन, गएको 82को विद्रोह व्यक्तिको थिएन। 2082को आन्दोलनको तपाईँले अघि भने जस्तै जिल्ला प्रशासन कार्यालयमा अनुमति लिन जाने पुरुषोत्तम यादवहरू, आज पुरुषोत्तम यादवहरू यो सरकारको सांसद छन्, यो सरकारको विरुद्धमा मत दिन थालिसके, बोल्न थालिसके। अब भन्नुहोस्, यो सरकारलाई मैले कति नम्बर दिने भन्दा पनि पुरुषोत्तमको उसलाई सापटी दिनुहोस्। अनि यो सरकारले चुनाव गराउँदाखेरि सबैभन्दा असल पात्र देखेको सुशीला कार्कीले, खैर म देख्दिनँ, मैले उहाँको विषयमा धेरैपल्ट बोलिसकेँ, अब बोल्नु जरुरी पनि छैन। सुशीला कार्कीले भन्न थाल्नुभयो मिराज ढुङ्गाना बालेनका मान्छेहरूले आएर मलाई कहिले ड्रोनबाट मार्छु कहिले केबाट गर्छु भनेर पनि, त्यसमा तपाईँहरू दुइटै थरी बराबर हो, त्यसमा मेरो भन्नु केही पनि छैन। अब तपाईँ यी सबै घटनाक्रमले हेर्दाखेरि आन्दोलन एउटाले गर्छ, रगत एउटाको बग्छ, त्यो रगतलाई खान्छ अर्कोले, भएको त यही हो नि। कुनै जनयुद्धमा घाइते भएको व्यक्तिले न्याय पायो राजनीतिमा प्रचण्डकोमा? छोरीले पाई, ज्वाइँले पायो, ज्वाइँ पनि ज्वाइँ त्यो ज्वाइँ होइन, पटके ज्वाइँले न्याय पायो, पटके त हो नि।
ए पटके ज्वाइँ हो प्रचण्डको?
एउटा छोरीको दुईटा वा बढी बिहा हुन्छ भनेदेखि त्यसलाई पटके ज्वाइँ भनिँदैन कि के हो
पटके ज्वाइँ।
भने यो देशलाई। अनि तिनै व्यक्तिहरू फेरि आज आएर चाहिँ हामी यो देशलाई परिवर्तन गर्छौँ, यो परिवर्तन हुन्छ कि भ्रमको राजनीति हुन्छ?
23-24 गतेको घटना पनि त ज्यान गुमाउने एकजना छन्, त्यसको नेतृत्व।
हो, म त्यही भनेको, मैले भनेको पनि त्यही हो। 8वटा गोलीको दाग बोकेर बस्ने मेरो भाइ यहीँ छ, यहीँ नजिकै बस्छ होइन, 8वटा गोली खायो। आज ऊ सिंहदरबारभित्र छिर्नको लागि उसलाई पास छैन। आन्दोलन कसले गर्यो? न्याय कसले पायो? कम्तीमा त्यो लडाइँ लडिसकेपछि, त्यो शहादत प्राप्त गरिसकेपछि एकताली आशिका तामाङले भन्नुभएको थियो, गोल्ड स्टारको जुत्ताको ऊ चाहिँ साउनी चाहिँ संसदमा गोल्ड स्टार गुमाउने, त्यो ज्यान गुमाउने मान्छे चाहिँ सडकमा भनेर भन्नुभयो। त्यो खुट्टा नभएर खोन्च्याङ खोन्च्याङ गर्दै हिँडेका दुईजना मान्छे संसदमा देख्नुहुन्छ। एकजना खतिवडाको आमालाई सांसद बनाइएको छ समानुपातिकबाट। यति नै हो, बाँकी त सबै सांसदका टिकटहरू किनबेच भएका हुन्। यो त जगजाहेर कुरा हो नि। आखिर यो पार्टीभित्र पनि त आज झन्डै झन्डै 20-25% मानिस त एमालेकै छन्, काङ्ग्रेसकै छन्, राप्रपाकै छन्, माओवादीकै छन्। अनि यो पार्टी नयाँ हो, अनुभव प्राप्त पार्टी हो।
ए अनुभव प्राप्त पार्टी हो।
यो अनुभव प्राप्त पार्टी हो कि पार्टी कसरी ध्वंस गर्न सकिन्छ भन्ने कुराको अनुभव प्राप्त पार्टी हो।
के कुरामा अनुभव प्राप्त? रासपा।
त्यही नै हो, सबैतिरबाट त्यस किसिमका सम्मिश्रण भएर बसेको पार्टी नै हो यो।
ए ओके, एमाले बेला एमाले, काङ्ग्रेस, माओवादी होइन, कसरी पार्टी ध्वस्त पार्ने?
हो होइन, कसैको आमा आफ्नो आमा पार्टी अध्यक्ष भइन्, जिल्ला पार्टी अध्यक्ष भइन् भनेर फुलमाला लगाएको फोटो सार्वजनिक गर्दै अहिले मन्त्री भएका छन्, होइन र? अनि कोही मानिस मेरा बाउ एमाले भनेका छन्, कोही के भनेका छन्, तर त्योभन्दा कित्ताभन्दा बाहिर त छैनन् नि। त्यसैले गर्दाखेरि म अहिले पनि यो चिजलाई के भनिरहेको छु त भन्दा यो हिजोको भन्दा आज फरक केही छैन। गनाउन त्यस्तै किसिमको गन्ध आउन थालिसकेको छ।
त्यो गन्धलाई यिनीहरूले निवारण गर्ने हैसियत राख्छन् कि राख्दैनन् हेर्नु छ।
भनेपछि जनताबाट जे अपेक्षा, जनताले जे अपेक्षा राखेका थिए बालेन शाह र रवि लामिछानेप्रति जुन मत उनीहरूलाई दिए त्यो मत अनुसार चाहिँ 100 दिनको रिजल्टमा राम्रा किसिमका गतिविधि अनुसार उनीहरूले काम गर्न सकेनन्।
हो, पटक्कै भएन, पटक्कै भएन। तपाईँ स्कुलमा कर, हस्पिटलमा कर, अर्थात् तपाईँ अरू उसमा कर।
हो, एउटा कुरा यही नजिक चाहिँ सार्वजनिक स्कुललाई चाहिँ राम्रो बनाउन नसक्ने, तर प्राइभेट स्कुल प्राइभेट हस्पिटलमा चाहिँ जहाँ उपचार गर्नका निमित्त कोही नागरिक जान्छ भने त्यहाँ 5% कर तिर्नुपर्ने बाध्यता।
सुन्नुहोस् न, त्यो मात्रै होइन, त्यति मात्रै होइन। तपाईँ शिक्षण अस्पताल टिचिङमा, म काठमाडौँमा भएको हुनाले मैले काठमाडौँको कुरो गरिरहेको छु, यसको अर्थ काठमाडौँ नै मात्रै नेपाल होइन है, सुन्ने मानिसहरूले त्यो भ्रम नराखिदिनु होला। तपाईँ यदि जिल्ला अस्पताल अथवा केन्द्रीय अस्पतालहरूलाई हरेक बिरामी आउँदाखेरि म क्षमता अनुसारको सकेसम्म सबै बिरामीलाई म यहीँभित्र एडमिसन गरेर म उपचार दिन्छु, म त्यो जनशक्ति विकास गर्छु भनेर यदि सरकार तयार भयो भने मानिस निजी हस्पिटल जाँदैन, जाँदैन, होइन। अनि बुढानीलकण्ठ स्कुलको जस्तो म शिक्षा दिन्छु भनेर यदि 10वटा स्कुलहरू, जस्तो अहिले दरबार हाई स्कुलमा सिट पाइँदैन, यी नजिकैको रत्नराजी स्कुलमा सिट पाइँदैन, बुढानीलकण्ठमा सिट पाइँदैन, यस्तै गरेर राज्यले 10वटा स्कुलहरू ठुल्ठुला सहरहरूमा खोलिदिने हो भने कम्तीमा 15वटा बोर्डिङ स्कुलको व्यापार सुत्छ। तिमी कर किन लगाउँछौ? राज्यको भएको बजेटबाट सबैभन्दा धेरै बजेट शिक्षा मन्त्रालयमा जान्छ। त्यो बजेटबाट 10वटा स्कुललाई A1 school बनाएर तिमी क्वालिटीको स्कुल बनाइदेऊ न। विद्यार्थीहरूको अभिभावक के अरे शिक्षकहरूको लागि राजनीति गर्नलाई झोला बोक्नलाई बन्द गर्यो, त्यो राम्रो गर्यो, त्यो ठिक छ। सङ्गठनहरू खारेज गर्यो, त्यो ठिक छ। तर शिक्षकहरूले कम्तीमा पढाउँदाखेरिको त्यो क्वालिटीमा एउटा क्रस गरेर मापदण्ड बनाएर तिमीले देऊ त विद्यार्थी किन जान्छ निजी स्कुलमा? जाँदैन नि। तिमी विद्यार्थीहरू, अनि तिमी हप्तामा 2 दिन बिदा गरेका छौ, त्यसको तार्किक कारण के छ? त्यसले के तर्क दिन्छ, के दम छ त्यसमा? 2 दिन। हामी त भन्छौँ तिमीहरू 7 दिन स्कुल लाउनुपर्छ। ठुला क्लासहरू, साना बच्चाहरूको स्कुललाई छुट्टी दिउँ, ठिक छ, तर ठुला क्लासहरूलाई यति धेरै पढाइको प्लान दिन सकियो भने अनि नयाँ शिक्षा निस्किन्छ। दुर्भाग्य हाम्रो देशमा अहिले पनि मान्छेले मास्टर्स पास गरेको छ तर थर्मोमिटर पढ्न जान्दैन। मान्छेले मास्टर्स पास गरेको छ, ब्लड प्रेसर हेर्न जान्दैन। त्यो शिक्षा के शिक्षा?